जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। फेरि पनि म तपाईहरुको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब ढिला नगरी सुरु गरौँ न्युज बुलेटिनबाट। श्रीनाथ गणको नेपाली सेनाको टोली सवार रहेको नाचार ख 7317 नम्बरको बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। गम्भीर घाइते 8 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। भोजपुर नगरपालिका वाडा नम्बर 3 को सेती बगर नजिक निर्वाचन सुरक्षामा खटिएको नेपाली सेना सवार रहेको बस दुर्घटनामा केही सुरक्षाकर्मीहरू घाइते भएका छन्।
यहाँ बजार हेर्दै आमा, कस्तो तरिकाले झरेछ हौ। हेट। ए, यो त झरेछ। यो माथिबाट झरेको है। ए, यहाँ हुँदै तल झरेको छ। यहाँबाट चाहिँ ट्र्याक्टर झरेको थियो पहिला। कोही को लादिपो कोही? डेन्जर भयो यो ठाउँ है।
बसमा 24 देखि 26 जना नेपाली सेना सवार रहेका थिए। उक्त सेना प्रतिनिधि सभा निर्वाचनको सुरक्षा गस्ती र बेस क्याम्प स्थापना गर्न जाँदै थियो।
निर्वाचन सुरक्षा प्रयोजनका लागि नेपाली सेनाको ट्रुप्स डिप्लोय गर्ने क्रममा टेङ्गुमाई गाउँपालिकाको लागि यता बस रिजर्भ गरेर बिहान आउँदै गर्दाखेरि यही ठाउँमा रोडबाट लगभग यो 500 मिटरको चाहिँ डिस्टेन्समा तल खसेको देखिन्छ। यसमा नेपाली सेनाको 23 जना ड्युटी गर्ने युनिफर्मवाला थियो भने एकजना चाहिँ उहाँहरूको सहयोगी, 24 जना नेपाली सेनाको र दुईजना चालक र सहचालक गरी दुईजना, 26 जना टोटल रहेको थियो। यसमा एकजना जमदार साहब र एकजना कर्मचारी चाहिँ सकुशल छ, बाँकी सबैजना घाइते छ। 26मा 24 जना घाइते रहेको छ। त्यसमा 8-9 जना अलिक सिरियसै छ। सिरियस घाइतेहरूलाई चाहिँ काठमाडौँ नेपाली सेनाको नयाँ श्रीनाथ गणबाट पहल गरेर नेपाली सेनाको दुईवटा हेलिकप्टर आउँदैछ। हामीले सिरियस घाइतेलाई स्क्रिनिङ गरेर काठमाडौँलाई चाहिँ तयारी गर्दैछ भने बाँकी सामान्य घाइतेहरू चाहिँ जिल्ला अस्पतालमा उपचारको व्यवस्था भइरहेछ।
त्यहाँ तल तलै आएको नि मलाई।
उसलाई सुरुमै लगेको नि। सुरुमै लगेको माथि, यहीँ माथि।
सडकबाट उक्त बस करिब 200 देखि 500 मिटर तल खसेको बताइएको छ। दुर्घटनामा 24 जना घाइते भएका छन्। तीमध्ये 8 देखि 9 जनाको अवस्था निकै नै चिन्ताजनक छ। घटनाको प्रारम्भिक जानकारी अनुसार बस ब्रेक फेल भएर दुर्घटनाको सम्भावित कारण भएको जानकारी प्राप्त भएको छ। फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनका लागि भोजपुर गाउँपालिकाबाट ट्याम्के मयुङ गाउँपालिकामा बेस क्याम्प स्थापना गर्न हिँडेको नेपाली सेना सवार बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय भोजपुरले बताएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।